हो, यिनीहरू तपाईँहरू फेरि चुक्नुहुन्छ, तपाईँहरू मिडियावालाहरू पनि चुक्नुहुन्छ। हेर्नुहोस्,
आज यति समूहले कुन रूपमा कसरी सरकारी जग्गाहरू हडपिरहेको छ, कस्ता कस्ता केस आज मुलुकमा आइरहेका छन्। कङ्ग्रेस अब यस्तै झमेलामा बस्ने, पहरेदारी नगर्ने,
लोकतन्त्र भनेको सर्वसम्मतिको व्यवस्था होइन, लोकतन्त्र भनेको बहुमतीय प्रणाली नै हो।
तर आवश्यकताको सिद्धान्त भन्ने पनि हुन्छ नि राजनीतिमा।
अब एकछिन
तपाईँहरूले बोलिरहनु होला, सरकारले भ्रष्टाचारलाई नजरअन्दाज गरेर हिँडिराख्ला,
व्यक्ति को राख्ने, कति राख्ने, कसका मान्छे कति पर्ने भन्ने कुराको मुख्य रूपमा चाहिँ नमिलेको विषय त्यो थियो, मिलेन र त्यो भागभन्डा अहिले पनि भएको छैन।
भनेपछि भागबन्डाको कुरो मिलेन। भागबन्डामा जेलिएको छ नेपाली कङ्ग्रेस। यो उपयुक्त समय हो र केही सिप लागेन भने नेपाली कङ्ग्रेस सडकमा पनि आउन सक्छ।
भाग आउनु सक्छ, आउँछ आउँछ।
नमस्कार, सूत्र टिभीको सूत्र बहसमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको सूत्र बहसमा हामीले उठाउन लागिरहेको विषय प्रसङ्ग रहेको छ, यति बेला प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस आन्तरिक विवादमा, आन्तरिक झमेलामा अल्झिएको छ भन्ने समाचारहरू आइरहेका छन् र यति बेला नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकले बहुमतका आधारमा केही निर्णयहरू पनि गरेको छ र त्यो निर्णय अब के स्वीकार्य हुन्छ अथवा यो निर्णयले नेपाली कङ्ग्रेसको आउँदो 14औं महाधिवेशनमा कस्तो प्रभाव पार्न सक्छ? आजको सूत्र बहसमा हामी यही विषय प्रसङ्गलाई आधार मानेर आज हामी कुराकानी गर्नेछौँ, बहस गर्नेछौँ। त्यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाली कङ्ग्रेसका स्पष्ट वक्ता, केन्द्रीय सदस्य, नेपाली कङ्ग्रेसका नेता श्याम घिमिरे यति बेला स्टुडियोमा हुनुहुन्छ। श्यामजी, यहाँलाई हाम्रो स्टुडियोमा स्वागत छ।
धन्यवाद छ यहाँलाई।
श्यामजी, यति बेला नेपाली कङ्ग्रेस विवादमा अल्झ्यो नि, केन्द्रीय कार्य समितिको बैठकले बहुमतमा केही निर्णय गर्यो, बहुमतमा जानुभयो तपाईँहरू,
अब कुरा यस्तो छ, कुरा के छ भने बहुमतीय पद्धतिलाई लोकतन्त्रमा अस्वीकार गर्नु हुँदैन।
तर यति बेला सहमतिको आवश्यकता थियो श्यामजी।
अब एउटा कुरा तपाईँले सञ्जीवजी, अब एउटा कुरा तपाईँले बुझ्नुहोस्, सबभन्दा पहिला लोकतन्त्र भनेको सर्वसम्मतिको व्यवस्था होइन, लोकतन्त्र भनेको बहुमतीय प्रणाली नै हो।
राजनीतिमा सहमतिको कति महत्त्व हुन्छ, तर आवश्यकताको सिद्धान्त भन्ने पनि हुन्छ नि राजनीतिमा।
अब एकछिन अब तपाईँलाई के छ भने लोकतन्त्रमा सम्भव भएसम्म सहमति खोज्ने, सहमति हुन नसकेको अवस्थामा एउटा प्रक्रियाको निर्माण गरिएको हुन्छ र त्यो प्रक्रियालाई
भनेपछि सहमति कहीँ कतैबाट पार नलागेपछि बहुमतीय प्रणालीमा गएको हो, बहुमतीय बाटो समातेको हो।
त्यसरी पनि नभनौँ। अहिले तपाईँलाई म आउँछु, मलाई पहिला भन्न दिनुहोस् न केही कुराहरू। तपाईँलाई के छ भने सहमतीय प्रक्रियाबाट जुन निर्णय सम्भव हुँदैन त सम्भव भएन भने त्यसको लागि अर्को प्रक्रिया, वैधानिक प्रक्रियाको व्यवस्था पनि लोकतन्त्रमा गरिएको हुन्छ। हरेक सङ्घ संस्था, पार्टी, सरकार सबै ठाउँमा गरिएको हुन्छ। त्यही अनुसार तपाईँलाई अहिले चाहिँ के छ भने सहमतिको लागि केही अभ्यासहरू भए, केही दिन बैठक स्थगित गरेर भए पनि यो अभ्यासहरू भयो, सहमतिबाटै जाउँ भनेर।
सहमतिको लागि धेरै अभ्यासहरू भए, सभापतिज्यू बोहरा पनि पुग्नुभयो, उहाँले अनुरोध पनि गर्नुभयो वरिष्ठ नेताज्यूलाई, त्यो सबै जानकारीमा आइसकेको छ श्यामजी।
त एकछिन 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 मलाई भनिदिनुहोस् होइन, उहाँले गर्नुभयो। अब सहमति सम्भव भएन यतिखेर। अब सभापतिका पनि केही बाध्यताहरू हुन्छन्, सभापतिलाई निर्णय गर्नै पर्ने, निर्णयमा कतिपय कुराहरू समयमा टुङ्ग्याउनै पर्ने, सभापतिका पनि आफ्नो ठाउँका बाध्यताहरू हुन्छन् र त्यो बाध्यतालाई होइन, त्यो बाध्यताको कारण पनि होला, होइन, हुन्छ।
तर निर्वाचन के का लागि भन्ने त प्रश्न आइसकेको छ है श्यामजी। यति बेला नेपाली कङ्ग्रेस बहुमतमा किन गयो, बहुमतीय प्रणालीलाई किन अपनायो?
अब एकछिन मलाई कुरा त टुङ्ग्याउनु दिनुहोस्। अब तपाईँलाई चाहिँ के छ भने यो सभापतिका पनि के बाध्यताहरू हुन्छन्, उनले त काम गर्नै पर्ने हुन्छ, अरूले हामीले भनिदिँदा होला कतिपय कुराहरू सभापति सुन्नु त, सभापतिको जवाफदेहिता पनि केही होला र सभापतिले आफ्नो जवाफदेहिता सम्झिएर केही निर्णयहरू गर्नुभयो।
तर सभापतिज्यूलाई आरोप छ, सभापतिज्यूले कामै गर्न सक्नु भएन।
तर तपाईँलाई एउटा कुरा के भन्छु भने म यो बिचमा जति पनि अभ्यासहरू भए सहमतिका लागि, ती अभ्यासहरूबाट सहमति जुटेका कुराहरूको मात्रै अहिले निर्णय भएको छ सैद्धान्तिक रूपमा। विवाद कहाँ थियो?
सहमति कसरी जुटेको छ श्यामजी? अहिले जसरी तपाईँहरू बहुमतको आधारमा जुन निर्णय गर्नुभयो, यति बेला विधान, जुन विधान तपाईँहरू सबैले बनाउनु भएको थियो मिलेर, त्यो विधानका केही बुँदाहरूलाई निलम्बन गर्नको लागि आज बहुमतको तपाईँले त्यो हतियार, त्यो औजार प्रयोग गर्नुभयो।
अब सञ्जीवजी, तपाईँले एउटा कुरा राम्रोसँग ध्यान दिएर सुन्नुहोस् यो कुरालाई। कुरा के छ भने यो बहुमतको निर्णय होइन। केही साथीहरू होइन, केही साथीहरू अनुपस्थित रहनु, म उपस्थित थिएँ, सुन्नुहोस् न, पहिला मलाई पनि त भन्न दिनुहोस्।
सबै उपस्थित थिए त्यहाँ, तपाईँ उपस्थित हुनुहुन्थ्यो नि बैठकमा?
केही साथीहरू अनुपस्थित हुनुहुन्थ्यो, जति उपस्थित हुनुहुन्थ्यो त्यसलाई पहिला भाषालाई संशोधन गरौँ भन्न मैले चाहेँ। जति उपस्थित हुनुहुन्थ्यो उपस्थितहरूको चाहिँ सर्वसम्मति हो, यसलाई बहुमतको भन्न होइन होइन, तपाईँलाई के छ भने जति उपस्थित हुनुहुन्थ्यो त्यसको चाहिँ सर्वसम्मति हो, तर केही साथीहरू अनुपस्थित हुनुहुन्थ्यो।
कतिजना उपस्थित हुनुहुन्छ भनिदिनुहोस्, अहिले हेर्ने दर्शकलाई भनिदिनुहोस्, तपाईँहरू कतिजना उपस्थित हुनुहुन्थ्यो?
मैले अघि नै भनिसकेँ, अनुपस्थित मैले भनिसकेँ।
वरिष्ठ नेताज्यूको उपस्थिति थिएन,
यसलाई मैले सबैजना उपस्थित हुनुहुन्थ्यो र मलाई भन्न त दिनुहोस्, सहमतिको निर्णय हो सबैजनाको भनेर मैले भनिनँ, तर यो बहुमतको निर्णय हो भनेर भन्न बुझेँ मैले, म भन्दैछु होइन, बहुमतको निर्णय हो भनेर यसलाई भन्न मिल्दैन।
पूर्व महामन्त्रीहरूको उपस्थिति थिएन, वर्तमान महामन्त्रीज्यूको उपस्थिति थिएन, कोषाध्यक्षज्यूको उपस्थिति थिएन। श्यामजी,
यो जति उपस्थित हुनुहुन्थ्यो त्यसको चाहिँ सहमति हो, तर सर्वसम्मति नै हो।
तर पदाधिकारी नै अनुपस्थित भएपछि कङ्ग्रेस जस्तो लोकतान्त्रिक प्रजातन्त्रको आत्मा बोकेको पार्टी,
तर बुझेँ मैले, अनुपस्थित हुनुहुन्थ्यो धेरै साथीहरू अनुपस्थित हुनुहुन्थ्यो, ठिक छ। अब तर कुरा के छ भने यी सारा नेगोसिएसनका प्रक्रियाहरूमा, सहमतिका प्रक्रियाहरूमा सहमति जुटेका एजेन्डाहरू जस्तो कार्यतालिका ल्याउने, तपाईँलाई चाहिँ यो उसको विभागका सङ्ख्या थप्ने, तरुण दलको कार्यावधि अर्थात् चाहिँ समयावधि थप्ने 6 महिनालाई, यी सबै कुराहरू सहमति जुटेका विषयहरूलाई निर्णय गरियो। तर को को व्यक्ति
उसो भए उहाँहरू किन उपस्थित हुनु भएन? सहमति भइसकेको विषयमा यदि निर्णय भएको भए उहाँहरूको उपस्थिति किन रहेन त? प्रश्न त यहाँ आयो नि त।
एकदम त्यो पनि मलाई भन्छु, व्यक्ति को राख्ने, कति राख्ने, कसका मान्छे कति पर्ने भन्ने कुराको मुख्य रूपमा चाहिँ नमिलेको विषय त्यो थियो, मिलेन र त्यो भागभन्डा अहिले पनि भएको छैन।
भनेपछि भागबन्डाको कुरो मिलेन, भागबन्डामा जेलिएको छ नेपाली कङ्ग्रेस। यो उपयुक्त समय हो नेपाली कङ्ग्रेसको?
सुन्नुहोस् न,
नेकपाको यस्तो सरकार छ, तपाईँलाई राम्रोसँग थाहा छ नेकपाको सरकारले के के गरिरहेको छ, कसरी गइरहेको छ, भ्रष्टाचारका घटनाहरू एकपछि अर्को गर्दै आइरहेका छन्।
भागभन्डा यसलाई भन्नु, अब यसलाई तपाईँ
नेपाली कङ्ग्रेसले पहरा गर्न सक्नु पर्दैन आन्तरिक समस्यामा अल्झिने?
सुन्नुहोस् न, आफ्नो तपाईँलाई एउटा कुरा पहिला सञ्जीवजी, आफ्नो सुविधा अनुसारका शब्दहरूको छनौट गर्नुहोस्, केही आपत्ति छैन मलाई। तपाईँले भागभन्डा भन्नु, मलाई यसलाई पावर सेयरिङ होइन होइन पावर होइन, तपाईँले भागभन्डा एकदम तपाईँले होइन आफ्नो सुविधा अनुसार प्रयोग गरौँ, मैले अघि नै भनिसकेँ, तपाईँलाई पनि मैले अन्यथा भनिनँ।
ल तपाईँकै शब्द म सुन्छु, दर्शकलाई पनि बताइदिनुहोस् यसलाई कसरी बुझ्ने त हामीले? नेपालको राष्ट्रिय राजनीतिमा यो चलन छ
तपाईँले यसलाई भागभन्डा भन्नु, मैले पावर सेयरिङ भने होला, कसैले के भन्ला होइन। तपाईँलाई चाहिँ के छ भने यो पावर सेयरिङकै कुरा नमिलेको हो र त्यो पावर सेयरिङमा अब समझदारी जुट्ने ठाउँ राखेरै हामीले निर्णय गरेका छौँ र मलाई विश्वास छ यो केही दिनमा यो आफै मिल्छ, पहिलो कुरा। अब दोस्रो कुरा, यो हाम्रो जस्ता मुलुकहरूमा अर्थात् नेपालको राजनीतिक विकासमा पार्टीभित्रका अन्तरपार्टी खिचलोहरू यो चाहिँ लामो अभ्यास हुँदै आएको छ अन्तरपार्टी खिचलोको, र त्यसकोबाट हामी पृथक र भिन्न छौँ।
होइन, अरू पार्टीमा पनि यो समस्या छ, म स्वीकार्छु,
समस्या छ, हामी यसबाट पृथक र भिन्न छौँ, म त्यो भन्दिनँ।
तर कङ्ग्रेसले यसबाट पृथक र भिन्न किन हुन नसक्ने? आज गएको निर्वाचनमा जुन किसिमको मत परिणाम आयो, अब कङ्ग्रेसले आफूलाई बलियो बनाउनु पर्दैन?
एउटा कुरा सञ्जीवजी भनौँ, मानवीय कमजोरी तपाईँलाई पनि थाहा छ, तपाईँका कमजोरीहरू मलाई पनि थाहा छ, तर थाहा पाएर पनि कतिपय कमजोरीहरूलाई हटाउन सकिँदो रहेछ, हेर्नुहोस् थाहा छ, थाहा नसकिँदो रहेछ, हेर्नुहोस्।
नेकपासँग जुझ्न त्यति सजिलो छ होइन? सबैसँग कमजोरी हुन्छन् भनेपछि थाहा पाई थाहा पाई कङ्ग्रेसले हटाउन सकेको छैन त्यसो भए।
यसलाई मैले त्यही ढङ्गले व्याख्या गर्छु।
त्यो
मानवीय कमजोरी मेरा छन्, मलाई थाहा छ, तपाईँलाई पनि थाहा छ है, थाहा छ, तर त्यो कमजोरी थाहा पाएर पनि मेरो यो कमजोरी हो भन्ने बुझेर पनि हटाउन सकिँदो रहेछ।
भनेपछि कमजोरी थाहा छ। भनेपछि अहिलेको यो जुन परिस्थिति आएको छ होइन, नेपाली कङ्ग्रेसभित्र एउटाले अर्कोलाई दोषारोपण गर्ने प्रचलन अहिले देखिएको छ, यो कमी कमजोरी आएकोमा जिम्मेवारी कसको?
यसलाई त्यही ढङ्गले बुझेको छु। यो हेर्नुहोस्, यसलाई चाहिँ मैले फेरि अलिकता अलिक फरक ढङ्गले म व्याख्या गर्छु। म व्यक्तिभन्दा पनि व्यक्ति परिस्थितिलाई बदल्न सक्ने नेतृत्व पनि आउँछ, तर त्यो नेतृत्व यदा कदा आउँदो रहेछ इतिहासको कालखण्डमा। सामान्यतया संसारभरि नै तपाईँलाई सामान्यतया सामान्य अवस्थामा नेतृत्व भनेको समकालीन समाजको नेतृत्व गरिदिने नेतृत्व मात्रै हुँदो रहेछ। अहिलेको हामीसँग रहेको वर्तमान विद्यमान नेपालको राजनीतिमा रहेका नेतृत्व गर्ने व्यक्तिहरू जति पनि नेताहरू हुनुहुन्छ, उहाँहरू समकालीन समाजको नेतृत्व गरिदिने मात्रै हो। उहाँहरू यो समकालीन समाजलाई बदल्न सक्ने सामर्थ्य राख्ने नेतृत्व त छैन हामीसँग, त्यो त स्वीकार्नुपर्छ। व्यक्तिगत रूपमा म कसैलाई पनि दोषारोपण गर्न चाहन्न। मान्छे परिस्थितिको कहिलेकाहीँ परिस्थितिको दास हुन्छ अथवा परिस्थितिबाट बाध्य हुँदो रहेछ। अब हाम्रो राजनीतिक परिस्थिति जुन ढङ्गले विकसित भएर आयो यो 30 वर्षमा, यसले हामीलाई उदार लोकतन्त्रको अभ्यासभन्दा,
अहिले मेरो प्रश्न के थियो भने अहिले जुन परिस्थिति आयो यसको जिम्मेवारी कङ्ग्रेसमा कसले लिने?
त्यही म भन्दैछु,
तपाईँहरूले लिने हो कि नेतृत्वले लिने हो कि वरिष्ठ नेताज्यूले लिने हो कि या समग्र सबैले लिने हो कि?
सुन्नुहोस् न, सुन्नुहोस् सुन्नुहोस् न, यो परिस्थितिको निर्माण, सुन्नुहोस् न, यस्ता कमजोरीहरूको ट्वाक्कै तपाईँले जिम्मेवारी वहन गराउन अर्थात् जिम्मेवारी टाउकोमा बोकाउन कसैलाई पनि सकिँदैन।
त्यो त यति बेला जनताले खोजिरहेका छन् नि।
यी कतिपय कुराहरू परिस्थितिका उपज हुँदो रहेछन्, कतिपय कुराहरू राजनीतिक घटनाक्रमहरूले जुन विकसित गर्दै र निर्माण गरेको एउटा संस्कृतिको उपजहरू हुँदो रहेछन्, कतिपय कुराहरू हाम्रो परम्पराले निर्देशित गर्दो रहेछ। यी सबै कुराहरूको गठजोड चाहिँ हो, यी सबै कुराहरू हो।
भनेपछि यति बेला जसले नेतृत्वलाई विशेष गरी सभापतिज्यूमा लक्षित गरेर जसरी आरोप लगाइरहेका छन् त्यो बेकारको आरोप हो, त्यसमा प्रश्न भनिदिनुहोस्। किनभने सभापतिज्यूलाई आरोप लगाउनेको पनि कङ्ग्रेसभित्र ठुलै आवाज छ,
सुन्नुहोस् न, कुरा ठिक छ, यो एकले
उहाँले राम्रोसँग नेतृत्व गर्न सक्नु भएन।
अर्कालाई आरोपित गर्ने कुरा
होइन, सभापतिज्यूमाथि लागेको आरोप बेकार हो कि होइन, यति मात्र भनिदिनुहोस्।
होइन, अनि सभापतिज्यूमाथि आरोपित गर्नुपर्ने अहिले मैले कुनै पनि कारण देखाएको छैन। यो सभापतिज्यूमाथि आरोपित गर्नुपर्ने अर्को एउटै कुरा बुझ्नुहोस्, आज शेरबहादुर देउपाको ठाउँमा अर्को मान्छे सभापति भएको भए के गर्थ्यो?
त्यसो भए बेकारको आरोप हो।
योभन्दा भिन्न परिस्थिति आउन सक्थ्यो या भिन्न निर्णय आउन सक्थ्यो या भिन्न परिस्थितिको निर्माण गरिदिन सक्ने अवस्था थियो? थिएन। जो सभापति भए पनि यही नियति भोग्ने हो आजको दिनमा।
तर तोकिएको समयावधिभित्र हामी विभाग गठन गर्थ्यौँ, नेविसङ्घको यो अवस्था हामी हुनै दिँदैन थियौँ, तरुण दल जम्मा 4 जनामा चल्यो त्यसरी चल्दैन थियो भन्ने खालको तर्क आएन।
कुरो गलत छ, गलत छ। हेर्नुहोस्, हामीले पावर, हेर्नुहोस्, डेमोक्रेसी भनेको अघि तपाईँले सुरुवात गर्नुभएको छ, तपाईँहरूले बहुमतले निर्णय गर्नुभयो नि भनेर। हेर्नुहोस्, डेमोक्रेसीमा आवधिक निर्वाचन प्रणाली एउटा फन्डामेन्टल प्रिन्सिपल हो। आवधिक निर्वाचन प्रणालीबाट निर्वाचित भएर आएको शक्तिले तोकिएको अवधिसम्म भिजन, मिसन, गोल, अब्जेक्टिभ उसको लागू हुनुपर्छ, निर्णय उसको लागू हुन्छ र त्यसको जस अबजसको भागीदार पनि उही हुनुपर्छ भन्ने एकैछिन यो डेमोक्रेसीको फन्डामेन्टल प्रिन्सिपल हो।
तर मैले त्यहाँ एउटा शब्द पनि प्रयोग गरेको छु
हामीले आज पावर सेयरिङको नाउँमा निर्वाचित भएर आउँछ एउटा, तर के छ भने पावर सेयरिङको नाउँमा अथवा सहमतिको नाउँमा हामीले चाहिँ के छ भनेदेखि विविध कुराहरू ल्याउँदाखेरि दुईटा परिस्थितिको निर्माण भयो। एउटा त काम हुन नसक्ने, अर्को कुरा कामको उत्पन्न परिणामको जिम्मेवारी कसैले वहन नगर्ने।
श्यामजी, डेमोक्रेसीको फन्डामेन्टल प्रिन्सिपलको विषयमा यहाँ बहसै भएन, तपाईँले भनेको कुरा सही हो।
त्यही हो,
तर यहाँ प्रसङ्ग के हो भने के उद्देश्यका लागि नेपाली कङ्ग्रेस बहुमतीय पद्धतिलाई समात्यो, प्रश्न त्यहाँ हो।
एक सही कुरा एकदम छ। सभापतिलाई निर्णय गर्नुपर्ने बाध्यता थियो, निर्णयको लागि सहमति जुटाउने लामो प्रयत्न भयो, उहाँले निर्णय,
अहिले सभापतिज्यूलाई यो खालको निर्णय गर्ने बाध्यता हो या सहमतीय पद्धतिबाट जानुपर्ने बाध्यता हो?
सञ्जीवजी एउटै कुरा तपाईँले बुझ्नुहोस्, तपाईँले कुरा सहमति निर्णय गर्नु सभापतिको बाध्यता, सभापतिले निर्णयको लागि सहमति जुटाउने प्रयत्नमा लाग्नुभयो, उहाँले त्यो भनिएको समयमा सक्नु भएन, नसकेपछि उहाँलाई निर्णय गर्नुपर्ने बाध्यता थियो, निर्णय गर्नुभयो। तर यो निर्णयमा जुन
उहाँले सक्नु भएन, तपाईँले सभापतिज्यूलाई आरोप लगाउँदै हुन्छ श्यामजी, उहाँले सक्नु भएन, सहमति जुटेन भन्नु, सक्नु भएन भन्ने हुन्छ नि त तपाईँले।
होइन सहमति जुटेन, सकिएन, जुटेन, जुटाउन सकिएन, जुटाउन सकिएन, सभापतिले एउटा बाध्यता। अर्को कुरा तपाईँले के बुझ्नुहोस् भने यो अहिले जे निर्णय भएका छन् विवादित विषय निर्णय भएका छैन, विवादित पावर सेयरिङ नै हो, पावर सेयरिङ नै हो।
मैले अघि पनि प्रसङ्ग जोडेँ, यदि सहमति भयो यो यही पावर सेयरिङ, मैले तपाईँकै शब्द लिएँ, पावर सेयरिङकै विषयमा कुरा मिलेको थिएन र आज यो स्थितिमा आयो जुनमा एक किसिमको सहमति भइसकेको छ भन्ने प्रसङ्ग हो भने किन अनुपस्थिति भए साथीहरू भनेर मैले अघि पनि भने।
तर पावर सेयरिङ
र यस्ता साथीहरू जो अहिले पदाधिकारी छन्,
पावर सेयरिङमा कुरा मिलेन, नमिलेरै उहाँहरू अनुपस्थित हुनुभएको हो भन्ने मेरो सूचना हो, मलाई थाहा छैन, म त उहाँ त्यो बैठकहरूमा थिइनँ, केन्द्रीय समितिको बैठकमा थिएँ, तर मैले जो वार्ताकारहरू हुनुहुन्थ्यो उहाँबाट सुनेअनुसार
तपाईँ बैठकमा तपाईँ हुनुहुन्थ्यो, बैठकको अलिकति त्यहाँको अलिकति वातावरण बताइदिनुहोस् न, त्यहाँ कसरी के के गर्नुभयो त्यो पनि बताइदिनुहोस्।
सुन्नु होइन, मैले के भने वार्तामा जुन सहमतिका लागि जुन प्रयत्नहरू भए, जो वार्ताकारहरू हुनुहुन्थ्यो उहाँहरूको मुखबाट सुनेअनुसार हाम्रो मूलभूत रूपमा यो विभागको सङ्ख्या बढाउने कुरामा, कार्यतालिका ल्याउने कुरामा, पार्टीको समयावधि थप्ने कुरामा, तरुण दलको समयावधि थप्ने कुरा, जुन जुन कुराहरू निर्णय भए त्यसमा कतै पनि विवाद थिएन। विवाद कहाँ थियो त भन्दाखेरि नेपाल विद्यार्थी सङ्घमा कतिजना मान्छे कुन कुन पक्षबाट कति कति राख्ने भन्ने कुरामा विवाद भएको, विवाह कसले कसले के के लिने भन्ने कुरा विवादहरू थिए।
नेपाल विद्यार्थी सङ्घ
त्यो त बाँकी नै छ निर्णय गर्न। जुन कुरामा सहमति भएको थियो, प्रिन्सिपल्ली सहमति, सैद्धान्तिक सहमतिहरू जुटेका थिए, ती मात्रै निर्णय भएका छन्।
तपाईँलाई आज थाहा छ श्यामजी, तपाईँलाई आज थाहा छ श्यामजी, तपाईँलाई आज थाहा छ आज यति समूहले कुन रूपमा कसरी सरकारी जग्गाहरू हडपिरहेको छ, कस्ता कस्ता केस आज मुलुकमा आइरहेका छन्।
बाँकी कुरा त निर्णय गर्न त बाँकी नै छन्, गर्न भइहाल्यो फेरि पनि सहमति।
कङ्ग्रेस अब यस्तै झमेलामा बस्ने, पहरेदारी नगर्ने, आम जनताले तपाईँहरूमाथि विश्वास गरेका छन्, आशा गरेका छन्।
पक्कै हो, पक्कै पक्कै हो,
नेपाली कङ्ग्रेस सबैभन्दा पुरानो पार्टी हो, यसले पहरेदारी गरोस् भनेर तपाईँलाई प्रमुख प्रतिपक्षीको रूपमा मत पनि दिएका छन्। आज कस्ता कस्ता स्क्यान्डल आइरहेका छन्, खै पहरेदारी,
पक्कै हो। हामीले राष्ट्रिय
नेवी सङ्घ कहाँ बनाउने, तरुण दल के गर्ने, यसमै अल्झिने अब नेपाली कङ्ग्रेस।
राष्ट्रिय राजनीतिका पुरै यस्ता एजेन्डाहरू छन् जसलाई हामीले बोकेर हिँड्नु पर्थ्यो, जसलाई हामीले प्रतिपक्षको दलले चाहिँ के को हैसियतले होइन प्रतिपक्षी दलको हैसियतले हामीले ती एजेन्डाहरूलाई उठाइराखेका छौँ, नउठाएको होइन, ती एजेन्डाहरू उठिराखेका छन्।
खै बोकेर हिँडेको? कङ्ग्रेस कमजोर हुँदै गयो भन्ने धेरैको समीक्षा आउन थालिसक्यो श्यामजी।
संसदमा साथीहरूले प्रतिनिधित्व गरेर चाहिँ बोलिरहनु भएको छ, उठाइरहनु भएको छ, हामीले केन्द्रीय समितिबाट पनि पारित गरिरहेका छौँ। तर अलिकता हामीले आफ्नो आन्तरिक गृह कार्यमा होइन अलिकता बढ्ता अल्झ्यौँ कि भन्ने कुरा हामीलाई पनि महसुस भएको छ।
अलिकता होइन, यसले त राम्रै समय खाइरहेको छ, टाइम र माइन्ड त राम्रै खाइरहेको छ श्यामजी, तपाईँलाई पनि राम्रोसँग थाहा छ।
सञ्जीवजी, होइन, हामीलाई पनि यो कुरा महसुस भएको छ कि हामीले हाम्रो आन्तरिक गृह कार्य भनौँ यसलाई सभ्य शब्दमा, गृह कार्यमा बढ्ता अल्झ्यौँ र अन्य एजेन्डाहरूमा हाम्रो फोकस अर्थात् चाहिँ हाम्रो चाहिँ ऊ कम भयो कि भन्ने कुरा हामीलाई पनि महसुस भएको छ।
खै फोकस बालुवाटार जग्गामा, खै फोकस बालुवाटार जग्गाको इस्यु, खै फोकस कङ्ग्रेसको वाइड बडीको फोकस खै?
तर कुरै नउठाएको त होइन, कुरै त उठेको छ होइन।
अहिले यति समूहको यस्तो इस्यु आइरहेको छ, तपाईँले दैनिक समाचार हेरिरहनु भएको छ,
होइन संसदमा होइन, तपाईँलाई संसदमा पनि कुरा उठेको छ, हामीले केन्द्रीय समितिमा पनि कुरा उठाएका छौँ, सबैतिर कुरा उठेको छ। तर कुरा के छ भने अहिले चाहिँ राष्ट्रिय राजनीतिमा काङ्ग्रेसले उठाएका मुद्दाहरूभन्दा पनि काङ्ग्रेसभित्रको आन्तरिक जुन शक्ति सङ्घर्षका कुराहरूले मिडियामा बढ्ता प्राथमिकता पाइराखेको छ, होइन, मिडियाले पनि बढ्ता प्राथमिकता दिइरहेको छ, त स्वाभाविक पनि हो यो, यसलाई म अस्वाभाविक पनि मान्दिनँ।
परिणाम छैन। मिडियामा पाए कि तपाईँहरूको बिचमै पाए?
यो प्राथमिकता पाइरहेको छ मिडियामा पनि, त चौतर्फी रूपमा सामाजिक सञ्जाल भन्नु जहाँ जहाँ पनि यसले प्राथमिकता बढ्ता पाएको छ।
नेपाली कङ्ग्रेस भ्रष्टाचारको विरुद्धमा उभिन्छ कि उभिँदैन? प्रश्न भनिदिनुहोस्, कसरी उभिन्छ, कहिले उभिन्छ भनिदिनुहोस् यहाँ।
किन उभिँदैन, किन उभिरहेको छ? होइन, हरेक इस्युमा हामीले आफ्ना कुराहरूलाई राखिरहेका छौँ। अब एउटा कुरा सञ्जीवजी हेर्नुहोस्, राष्ट्र अब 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 अब
होइन, अहिले जुन इस्यु आएको छ पछिल्लो मैले इस्यु म फेरि पनि जोड्छु, यति समूहको नेपाल ट्रस्टको जग्गा जसरी अहिले फेरि सम्झौता गरिएको छ लिजमा दिन, त्यसमा नेपाली कङ्ग्रेस बोल्छ?
किन बोल्दैन?
कहाँ बोल्छ, कहिले बोल्छ?
बोलिरहेको छ त, बोलिरहेको छ। अहिले हामीले हिजो पनि केन्द्रीय समितिबाट पारित गरेका छौँ, हिजो पनि केन्द्रीय समितिबाट पारित गरेका छौँ।
तपाईँहरू अब कसरी जाँदै हुनुहुन्छ, यसको विरोध कसरी गर्नु?
अब संसद होइन संसद सुरु भएको छ, अब संसदमा साथीहरूले हङ्गामा गर्नुहुन्छ, भइरहेको छ, नभएको चाहिँ होइन।
तपाईँहरू बिचमा एकता नै छैन, कसरी तपाईँहरू बोल्नुहुन्छ? सडकमा पनि निस्किन्छ नेपाली कङ्ग्रेस? सडकमा निस्किन्छ भ्रष्टाचारको विरुद्धमा?
तर अब कुरा किन निस्किँदैन? तर एउटा कुरा सञ्जीवजी के बुझ्नुहोस् भने तपाईँले हरेक बेला प्रतिपक्षी दल सडकबाटै आन्दोलन छेड्न पर्छ, सडकका रेलिङ नै भाँच्नुपर्छ, टायरै बाल्नुपर्छ भन्ने जुन मान्यता स्थापित भएको छ नि, यसको पक्षमा चाहिँ काङ्ग्रेस छैन।
है, परिणाम त देशमा जनताले होइन श्यामजी, परिणाम त माग्छन् नि। तपाईँहरूले बोलिरहनु होला, सरकारले भ्रष्टाचारलाई नजरअन्दाज गरेर हिँडिराख्ला, के नेपाली जनताले त्यो चाहेका छन्?
तपाईँ एउटा कुरा बुझ्नुहोस्, हो यिनीहरू तपाईँहरू फेरि चुक्नुहुन्छ, तपाईँहरू मिडियावालाहरू पनि चुक्नुहुन्छ। हेर्नुहोस्, कुरा के छ भने अघि तपाईँ भन्दै हुनुहुन्छ के भन्दाखेरि चाहिँ तपाईँले यो चाहिँ यो सहमतिका तपाईँले चाहिँ सहमति किन तोड्नुभयो, किन जानुभयो भनेर।
भ्रष्टाचारको विषयमा पनि सहमति हुन्छ श्यामजी,
हेर्नुहोस्, सुन्नुहोस् एउटा कुरा सुन्नुहोस् न, सरकार राज्य सत्ता सञ्चालन गर्ने जनताबाट अभिमत पाएको सरकार हो यो। तपाईँले हरेक निर्णयमा यहाँ टायर बाल्ने काम, सुन्नुहोस् न मेरो कुरा सुन्नुहोस् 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 न सुन्नुहोस् न
तर सही काम र गलत कामको पहरेदारी गर्न प्रमुख प्रतिपक्षी दलको कर्तव्य र दायित्व हो।
सुन्नुहोस्, हरेक काममा टायर बाल्दै हिँड्ने काम प्रतिपक्षीले गर्दैन।
होइन, टायरै बाल्नुहोस् भने होइन, तर परिणाममुखी ढङ्गले तपाईँहरूले पहरेदारी गर्न सक्नु पर्यो नि।
एकछिन होइन, एकछिन सुन्नुहोस् न, तपाईँ सुन्नुहोस् न, हामीले हाम्रा कुराहरू सरकारले गरेका गलत क्रियाकलापहरूलाई हामी संसदमा, सडकमा, तपाईँहरू जस्तो सञ्चार माध्यमबाट हामीले हाम्रा कुराहरू उठाउँछौँ, व्यापक रूपमा यसको विरोध गर्छौँ र सही बाटो के हो भन्ने कुरा पनि बताउँछौँ।
नेपाल ट्रस्टको विषयमा कहिले तपाईँहरू विरोध गर्नुहुन्छ?
तर एउटा कुरा सधैँ हामीले के ख्याल गर्छौँ, हामी प्रजातन्त्रवादी हौँ भने प्रजातन्त्रवादी भएको नाताले हामीले के कुरामा चाहिँ हामी सतर्क र सचेत छौँ भने तपाईँलाई चाहिँ के छ भने यो 5 वर्षको म्यान्डेट त उसलाई हो, त्यसैले उसले गरेको निर्णयको जिम्मेवार ऊ हुनुपर्छ।
त्यो सबैलाई थाहा छ श्यामजी, नेपाल ट्रस्टको जग्गा, श्यामजी अहिले नेपाल ट्रस्टको जग्गा जुन तरिकाले आएको छ समाचारमा, त्यसलाई तपाईँहरूले कसरी बुझ्नु भएको छ र यसलाई तपाईँहरू अनियमितता नहोस् भनेर कसरी रोक्नुहुन्छ? नेपाली कङ्ग्रेसले के गर्छ? मेरो प्रसङ्ग त्यहाँ हो।
सुन्नुहोस् न, रोक्ने नरोक्ने भन्दा पनि हामीले यसलाई जबरजस्त रूपमा उठाउँछौँ, यसलाई रोक्ने काम अख्तियार छ, जबरजस्त उठाउँछौँ, हामीले सडकबाट उठाउँछौँ, सदनबाट उठाउँछौँ, तपाईँहरू एकदमै भएको छ, तपाईँको यो तपाईँहरू जस्तो सञ्चार माध्यमबाट उठाउँछौँ।
जबरजस्त उठाउनुहुन्छ, गलत भएको छ कि छैन तपाईँहरूको विचार?
तर अब यसका लागि त सुन्नुहोस् सुन्नुहोस् न सुन्नुहोस् न, यसको लागि वैधानिक बाटाहरू छन्, अख्तियार छ, त्यसले हेर्न पर्यो, होइन होइन छ भनेपछि त्यो बाटा वैधानिक बाटो नै खोज्ने प्रयत्न गर्छु।
त उप प्रधानमन्त्री तथा रक्षा मन्त्रीले यो गलत भएको छैन पनि भन्नुभएको छ, त्यहाँ पनि घचघच्याउनुहुन्छ र केही सिप लागेन भने नेपाली कङ्ग्रेस सडकमा पनि आउन सक्छ।
आउन सक्छ, आउँछ आउँछ, तर हरेक हमेसै सडकमै आइरहनु पर्छ, टायर बालिरहनु पर्छ, चक्काजाम गरिरहनु पर्छ भन्ने
तपाईँले अहिले भने जस्तै यस्ता प्रयासहरू गर्छ नेपाली कङ्ग्रेसले, तर यति गर्दा पनि भएन भने नेपाली कङ्ग्रेस सडकमा आउँछ, निश्चित आउँछ।
पक्कै अनि सडकमा आउँछ। त्यो अन्तिम स्टेज हो, त्यो एकदमै आउँछ, त्यो अन्तिम स्टेज हो।
र यो इस्युलाई नेपाली कङ्ग्रेसले छोड्दैन, मुख दर्शक भएर बस्दैन, किनाराको साथी हुँदैन।
छोड्दैन छोड्दैन, ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस्, हुँदैन, ढुक्क हुनुहोस्।
तर कङ्ग्रेसले बोल्छ, फेरि कतिपय अवस्थामा गर्दैन।
होइन, अब तपाईँले त के छ भने यो हामी अलिकता अलि चर्को कुराको पक्षमा रहन्छौँ, चर्को कुरा भइदियोस् भन्ने पनि चाहन्छौँ, तर हामीसँग केही जवाफदेहिता पनि छन्। हामी डेमोक्रेट छौँ, अरूलाई पनि डेमोक्रेसी सिकाउनु छ। त्यस कारणले गर्दा हामी धेरै चर्को रूपमा, उग्र रूपमा प्रस्तुत नभएका हौँला सडकमा, तर हामीले सदनमा, हामीले चाहिँ जनताका बिचमा चाहिँ हामीले प्रस्तुत भइ नै राखेका छौँ र हुन्छौँ पनि।
यसमा नो कम्प्रोमाइज।
हामी काङ्ग्रेसले कुनै पनि अनियमित कार्य, गैरकानुनी कार्यसँग र कुनै पनि गैर संवैधानिक कार्यसँग सम्झौता गर्दैन, ढोकाउनुहोस्।
हस् त श्यामजी, हाम्रो सूत्र बहसमा स्टुडियोमा आइदिनु भयो, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
र यहाँलाई पनि मेरो धेरै धेरै धन्यवाद छ। Thank you very much.